नमस्कार सम्पूर्णलाई। चिया टक्सको छैटौँ एपिसोडमा म कार्यक्रम प्रस्तोता लेखनाथ न्यौपाने तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको एपिसोडमा हामी चुनाव विशेष छलफल गर्नेछौँ र आज हामीले उदयपुर क्षेत्र नम्बर 1 रासोपाका उम्मेद्वार परशमणि गेलालज्यूलाई आमन्त्रण गरेका छौँ र उहाँका एजेन्डा, चुनावी बाचाहरूका बारेमा कुरा गर्दै आजको एपिसोड हामी अगाडि बढाउनेछौँ र उहाँलाई यस कार्यक्रममा स्वागत छ। सर, तपाईँको पृष्ठभूमिबाटै सुरु गरौँ। तपाईँको जन्म कहाँ भयो, शिक्षा कतिसम्म लिनुभएको छ अनि राजनीतिमा कहिलेबाट सक्रिय हुनु?
नमस्कार, म परशमणि गेलाल र मेरो जन्म चाहिँ पहिले हँडिया गाविस वार्ड नम्बर 2 ज्यामिरे भन्ने ठाउँमा, अहिले चौदण्डी गढी नगरपालिका वडा नम्बर 9 पर्छ, त्यो ठाउँमा भयो। औपचारिक शिक्षाको सुरुवात श्रीथान पोखरी माध्यमिक विद्यालयबाट गरेँ मैले। त्यहीँबाट औपचारिक शिक्षा सुरुवात गरेर अनि स्नातकोत्तर तहको विश्वविद्यालय क्याम्पस किर्तिपुरबाट, त्रिभुवन विश्वविद्यालयबाट चाहिँ स्नातकोत्तर तहको प्रथम श्रेणीमा पास गरेँ। र त्यसपछि मैले फेरि पुनः मेरो स्वास्थ्य शिक्षामा मास्टर डिग्री भएको कारणले पुनः मैले चाहिँ श्री जनता बेलाका उच्च मावि पुरन्द भन्ने ठाउँमा चाहिँ 5 वर्ष जति +2 अध्यापन गर्ने गरेँ र त्यसै क्रममा +2को पर्यवेक्षकका रूपमा पनि काम गरेको छु। 5वटा 6वटा चाहिँ +2का इक्जामहरूलाई सफलतापूर्वक सम्पन्न गरेर मैले मेरो आफ्नो चाहिँ कार्यहरूलाई सुसम्पन्न गरेको छु र 4 वर्ष जति मैले क्याम्पसको प्राध्यापकका रूपमा पनि अध्यापन गरेको छु। मेरो शिक्षाको केरियरमा यही काम गर्दा गर्दै अहिले चाहिँ एउटा म व्यवसायी पनि हो।
अब उदयपुर क्षेत्र नम्बर 1 मा हो, यहाँको आम मानिसको जनजीवन कस्तो छ, यहाँका समस्याहरू के के छन्?
उदयपुर क्षेत्र नम्बर 1 मा म आफै जन्मेको हुर्केको हुनाले यहाँ चाहिँ पहिले जे थियो केही राष्ट्रिय राजमार्गहरू विकास बाहेकका अन्य बाटाहरू चाहिँ चौडा हुनु बाहेकका अरू विकास भएका छैनन्। बाटोहरू चौडाइ छन् तर तिनै खाल्टाखुल्टी छ, तिनै ग्राभेल छ, होइन, बाटो जस्ताको त्यस्तै छ। अनि पानीको चाहिँ नि राम्रो व्यवस्था छैन। धेरै तपाईँलाई यही बेलुकाको धेरै क्षेत्रहरूमा तपाईँलाई शुद्ध खानेपानीको व्यवस्था छैन। अहिलेसम्म राज्यले त्यसको सुनिश्चितता गर्न सकेको छैन। कृषकहरूले चाहिँ नि उपयुक्त टाइममा मल बिउ बिजन नपाएको अवस्था अहिले पनि छ। अनि पानी सिँचाइको लागि चाहिँ नि बोरिङ होस् अथवा चाहिँ नि तपाईँलाई पानी तानेर सिँचाइ गर्ने व्यवस्था अहिलेसम्म हुन सकेको छैन। यो यतापट्टि राज्यको ध्यान गएको छैन। अनि तपाईँलाई गुणस्तरीय शिक्षामा चाहिँ आवश्यक विद्यालयसहित गरिब छात्र छात्राहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनेपट्टि राज्यको ध्यान गएको छैन। गुणस्तरीय सेवा सुविधा होइन, क स्तरको चाहिँ हस्पिटल अथवा चाहिँ त्यसको प्राथमिकतामा राज्यको ध्यान गएको छैन। अकालमा मृत्यु वरण गरिराख्नु भएको छ, गर्नु बाध्यता छ जनताको, नागरिकहरूको र यावत समस्या छ। यो उदयपुरको क्षेत्र नम्बर 1 मा युवा बेरोजगार उति नै बढिरहेको छ। कृषि उत्पादन हुँदा पनि अथवा कृषकहरूलाई पनि उचित मात्रामा व्यवस्थित तरिकाले कृषकहरूको कुनै पनि चाहिँ समस्याको समाधान गरिएको छैन र यावत समस्याका बिचमा अहिले चाहिँ हामीले नगरे कसले गर्छ त, अब कसले गर्ने, युवा पुस्ताले नगरे कसले गर्ने भन्ने उद्देश्यका साथ जुन हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यूको सक्रियतामा राष्ट्रिय स्वतन्त्र पार्टी खुल्यो। त्यसपछि अहिले वरिष्ठ नेताका रूपमा बालेन्द्र शाहलाई हामीले प्रधानमन्त्रीको क्यान्डिडेटका रूपमा अगाडि उभ्याएर अगाडि बढिरहेका छौँ। हामी गर्छौँ, हामी सक्छौँ, हामी गरेरै छाड्ने हो भनेर त्यो दृढताका साथ अगाडि बढिरहेको छौँ। धेरै समस्याहरू छन्, ती समस्याहरूलाई चिर्दै ती समस्याहरूको समाधान गर्नु छ। धेरै बाटाहरू बनेका छैनन्। बर्खा लागेपछि चाहिँ स्वास्थ्य उपचार लिनका लागि चाहिँ बर्खाले रोकेर, बाढीले रोकेर रुँदै चाहिँ गाडीमा बस्नुपर्ने अथवा रुँदै घरमा बस्नुपर्ने बाध्यता छ जनताको। यो यावत बाध्यता, यो यावत समस्याहरू मैले प्रत्यक्ष रूपमा हेरेको छु, महसुस पनि गरेको छु।
अहिलेसम्म यी समस्या किन समाधान भएनन्, त्यसको जिम्मेवार को त?
अहिलेसम्म यो समस्या समाधान नहुनुको कारण चाहिँ उचित कानुनको चाहिँ व्यवस्था र त्यसको पालना अनि सुशासन नहुनु र भ्रष्टाचार व्याप्त रूपमा हुनु, यिनै समस्याका कारकहरू यिनै हुन्। त्यो भएको कारणले गर्दा सुशासित चाहिँ सुशासन सहितको राज्य व्यवस्था र भ्रष्टाचार मुक्त समाज अथवा भ्रष्टाचार मुक्त सङ्घीयदेखि चाहिँ स्थानीय तहसम्मको व्यवस्था भ्रष्टाचार मुक्त बनाउनका लागि पनि अहिले हामी चाहिँ सशक्त रूपमा हाम्रो वरिष्ठ नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा प्रधानमन्त्री बनाइरहँदा त्यसले त्यो कामहरू गरेर चाहिँ यी सबै कामहरूको समस्याका चाहिँ सुरुवात हुन्छ, यी सबै समस्याहरू समाधान हुन्छन् रणनीतिक रूपमा हामीले योजनाहरू पनि बनाइरहेका छौँ होइन। कसरी चाहिँ बेरोजगारी समस्यालाई रोजगारीमा चाहिँ परिणत गर्ने, स्वरोजगार कसरी बनाउने, मान्छेलाई कसरी स्वरोजगारतिर मोटिभ गर्ने भन्ने जस्ता स्ट्राटेजिकल पोइन्टहरूमा पनि हामीले काम गरिरहेका छौँ। कसरी यहाँ चाहिँ यो पर्यटकीय स्थल एकदमै फेरि यो बेलुका, अहिले हामी बेलुकामा जहाँ छौँ यो हाना क्याफेमा होइन, हामी बसेर चाहिँ इन्टरभ्यू दिइरहेका छौँ। यो हाना क्याफे र यो क्षेत्र, यो बेलुकाको क्षेत्र चाहिँ एकदमै पर्यटकीय क्षेत्र पनि र नजिकै चाहिँ पृथ्वीको हिन्दू धर्मशास्त्र अनुसार पृथ्वीको पहिलो तीर्थस्थल लगायतका अन्य धर्मावलम्बीहरूको पनि एकदमै चाहिँ राम्रो क्षेत्रका रूपमा यसलाई पर्यटकीय क्षेत्र कसरी विकास गर्न सकिन्छ भनेर हाम्रो बृहत अध्ययन गरिरहेको छ। त्यसमा रणनीतिक रूपमा हामीले काम गरिरहेका छौँ। हामीले जितेर गइरहँदा अन्तर्राष्ट्रिय पर्यटकहरू भित्राउने कार्यक्रमहरू पनि अगाडि ल्याउने नै छौँ। ती कार्यहरूमा काम गरिरहेका छौँ।
अहिलेका मतदाताले त पार्टी व्यक्ति भन्दा पनि एजेन्डा बलियो हुनुपर्छ भन्छौँ।
हो,
तपाईँले उठाउनु भएका एजेन्डा के के छन्? शिक्षामा के छ, स्वास्थ्यमा के छ, रोजगारीमा के छ?
एजेन्डा हाम्रो अहिले सङ्घीय संसद भनेको के हो भनेर बुझ्नुपर्छ। सबैभन्दा ठुला कुरा हामीले यही नबुझ्नाले चाहिँ हाम्रो समस्या आइरहेको छ। सङ्घीय संसद भनेको चाहिँ यहाँ भएका समस्याहरूलाई त्यो समस्या समाधान गर्ने कानुन निर्माण गर्नु, कानुन निर्माण गरेर त्यो चाहिँ जनजीविकाको लेभलमा त्यो कानुनले चाहिँ इम्प्लिमेन्टेसन गर्दाखेरि त्यसको समाधान हुँदै जानु हो। सङ्घीय संसदको काम त्यो हो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ नि IT क्षेत्रलाई व्यवस्थित गर्न, IT चाहिँ नि तपाईँलाई ऐन कानुन ल्याउनका लागि हामी त्यसमा काम गर्छौँ। युवाहरूलाई स्वरोजगार र युवाहरूलाई रोजगार दिनका लागि त्यस्ता ऐन विधेयकहरू पास गरेर त्यसमा काम गर्छौँ, त्यसको हामीले तयारी गरिरहेका छौँ। अनि कृषिमा चाहिँ प्रवर्धन गर्नका लागि कृषकहरूलाई चाहिँ तपाईँलाई इन्सुरेन्सको व्यवस्था होइन, सेक्युरेसीको व्यवस्थाका लागि चाहिँ कानुन निर्माण गरेर त्यसमा काम गर्छौँ। र खानेपानी र आधारभूत कुराहरू चाहिँ राज्यले अनिवार्य रूपमा दिनुपर्छ भन्ने हिसाबले त्यस्ता कानुनहरू पास गराएर त्यसमा काम गर्छौँ। अनि गुणस्तरीय शिक्षा चाहिँ हरेक नागरिक, हरेक एक व्यक्तिले गुणस्तरीय व्यक्तिका छोराछोरी अथवा सन्तानले गुणस्तरीय शिक्षा प्राप्त गर्नु एउटा अनिवार्य कुरा हो है, यो राज्यको चाहिँ दायित्व हो भनेर चाहिँ ती कानुनहरूलाई चाहिँ बनाउने काम र त्यसको इम्प्लिमेन्टेसन गर्ने काम गर्छौँ। र पर्यटकीय वृद्धिका लागि चाहिँ हामीले उचित पर्यटन जस्तो यी पाराग्लाइडिङ हुन्छ, त्यसको पाराग्लाइडिङको उचित कानुन छैन अहिलेसम्म बनाइएको, त्यो कानुनमा हामी काम गर्छौँ। र व्यवसायीहरूलाई पनि तीन तहको मारमा छ नि त व्यवसायहरू, तपाईँलाई सङ्घीय सरकार, स्थानीय सरकार, अनिखेर चाहिँ प्रदेश सरकार, तीन तह चार तहले चाहिँ तहमा चाहिँ ट्याक्स तिरिराख्नु परेको छ व्यवसायीहरूले। त्यो हामीले बुझेका छौँ र त्यो एक तहमा मात्रै, त्यो पनि फाइदा हुँदा मात्रै तिर्ने गरी त्यसरी कानुन बनाउनलाई चाहिँ हामी तत्पर छौँ। र यसरी हामीले कानुन बनाइरहँदाखेरि चाहिँ भोलिका दिनमा यहाँ भएका बालबालिकादेखि लिएर चाहिँ ज्येष्ठ नागरिकसम्मले, युवा ज्येष्ठ नागरिकसम्मले त्यो कानुनको फाइदा अथवा चाहिँ लाभ लिनुहुनेछ र त्यो कानुनमा हामी काम गर्नेछौँ।
अनि अब पहिला पर्यटनमा आउँ। उदयपुर क्षेत्र नम्बर 1 मा कुन कुन स्थानलाई चाहिँ हामीले पर्यटनमा चाहिँ भोलि अगाडि बढाउन सकिन्छ, सम्भावनाहरू के के छन्,
अहिले हेर्नुहुन्छ भने हामीले चाहिँ पाराग्लाइडिङको कुरा गरेँ मैले होइन, यो चाहिँ पृथ्वीकै पहिलो चाहिँ तीर्थस्थलका रूपमा हिन्दूहरूका लागि यो पर्यटकीय स्थल बनाउन सकिन्छ, त्यो सम्भावना छ। यो चाहिँ तपाईँलाई बारा क्षेत्र एरियालाई यो चाहिँ बेलुकाकै सिमाना क्षेत्र होइन, उता सुनसरीपट्टि परे पनि सीमा क्षेत्र त हो नि, यो पर्यटकीय दृष्टिकोणले। दोस्रो चाहिँ तपाईँलाई चाहिँ चौदण्डी गढी चाहिँ तपाईँलाई गढी छ, त्यो गढीलाई चाहिँ फेरि त्यहाँ त्यो गढीमा पुग्ने उचित बाटो हुने बित्तिकै चाहिँ त्यो तपाईँलाई चाहिँ अहिलेको भेडेटार जस्तै चिसो ठाउँ छ, त 12 महिना चिसो हुने ठाउँ हो। त्यो गढीको संरक्षण र त्यो गढीमा चाहिँ पुग्ने बाटोलाई चाहिँ उचित व्यवस्थापन सङ्घीय सरकारले गरेर त्यो गढीलाई पनि हामी पर्यटकीय क्षेत्रका रूपमा त्यसले पुरा तराई देखिनेदेखि लिएर उता कोशीको तीरहरू होइन सबै रमणीय स्थल चाहिँ अवलोकन गर्न सकिन्छ। त्यसलाई हामीले चाहिँ त्यतापट्टि प्रोत्साहन गर्न सक्छौँ। जो रौतामाई भयो गाईघाटदेखि माथि मासतिर भनेपछि यावत पर्यटकीय क्षेत्र चाहिँ प्रवर्धन गर्ने त धेरै कुराहरू छन्, आजसम्म गरिएन होइन, आजसम्म यो किन गरिएन, आजसम्म राज्य व्यवस्थाले यो किन गरेन त होइन?
किन गरिएन होइन? सम्भावना त छ नि त, सम्भावना।
15-20 वर्ष सम्भावना अथाह छ हो, त्यही सम्भावनालाई टेकेर हामी गर्न सक्छौँ भनेर हामी आइरहेका छौँ।
अब कृषिमा हो, यहाँ चाहिँ उदयपुर क्षेत्र नम्बर 1 मा के के कुरा चाहिँ अब उत्पादन हुन्छ, जस्तो यहाँ खोर्सानीहरू मजाले उत्पादन हुन्छ, अकबरे उत्पादन हुन्छ, कुन कुन कुरालाई चाहिँ हामीले सहजै बजारीकरण गर्न सकिन्छ?
होइन, उदयपुर क्षेत्र नम्बर 1 मा हर्दी चाहिँ उत्पादन पर्याप्त रूपमा हर्दी उत्पादन ती कृषकहरूलाई प्रमोट गरेर उचित चाहिँ तपाईँलाई मूल्य प्रदान गर्न सकिन्छ। अदुवा खेतीलाई विशेष विस्तार गर्न सकिन्छ। तपाईँलाई कोशी टप्पु क्षेत्रमा हेर्नुहुन्छ भने मकैदेखि लिएर त्यहाँ चाहिँ आलु उत्पादनदेखि लिएर ब्रान्डिङ गर्न सकिन्छ, आलुहरू ब्रान्डिङ, तीको ब्रान्डिङ होइन, देशभरि टमाटर उत्पादन हुन्छ उति नै मात्रामा। र यहाँ चाहिँ अधिकांश कुरा उत्पादन हुने क्षेत्र पहाडी क्षेत्र पनि छ अनि चाहिँ तराई क्षेत्र पनि छ। दुइटै कुरालाई प्रमोट गर्न सकिने, पहाडी क्षेत्रमा हुने उत्पादन हुने पनि प्रमोट गर्न सकिने अनि तराई क्षेत्रमा उत्पादन हुने चाहिँ खाद्य वस्तुहरू पनि प्रमोट गर्न सकिने भएको हुनाले यो चाहिँ एउटा गोल्डेन अपर्च्युनिटी पनि छ। किनभने एउटै मात्रै भएको भए त एउटै मात्रै हुन्थ्यो होइन, यो चाहिँ बहुआयामिक छ नि त, चाहिँ यो भित्री मधेस पनि हो यो। त्यो भएको कारणले गर्दा पहाडी र भित्री मधेसको चाहिँ सङ्गम स्थल भएको कारणले गर्दाखेरि पहाडी क्षेत्रमा उत्पादन हुने वस्तुहरूलाई सुन्तलादेखि लिएर हरेक कुरालाई चाहिँ हामीले प्रमोट गर्न सक्छौँ र भित्री मधेसमा उत्पादन हुने तराईमा खेती उत्पादन हुने मकैदेखि लिएर चाहिँ टमाटरदेखि लिएर आलुहरूलाई चाहिँ ब्रान्डिङ गरेर उत्पादनमा चाहिँ विशेष प्राथमिकता दिन सक्यौँ भने यहाँको चाहिँ कृषकहरूले चाहिँ एउटा उत्पादनमा बढाउनु हुनेछ र उहाँहरूको उचित मूल्य निर्धारण, विशेष त उहाँहरूको कृषिको सामग्री किनिदिनु पऱ्यो अनि उचित मूल्य निर्धारण हुनु पऱ्यो। अनि दोस्रो, उहाँहरूले खेती सुरु गरिसकेपछि उहाँहरूलाई निश्चिन्त के हुनु पऱ्यो भने मैले यो खेतीमा लगाएको वस्तु यदि कुनै कारणले चाहिँ नि तपाईँलाई विभिन्न प्रकोपले मरे पनि अथवा चाहिँ यसको नाश भए पनि सरकारले मलाई चाहिँ मुआब्जा दिन्छ भन्ने किसिमले चाहिँ तपाईँलाई इन्सुरेन्सको व्यवस्था सहितको व्यवस्था गर्न सक्दा कृषकहरू उत्साहित हुनुहुनेछ भन्ने हामीले विश्वास ल्याएका छौँ। त्यो चाहिँ हामी सङ्घीय सरकारमा गइरहँदा त्यो कुरामा काम गर्न सक्छौँ।
अब शिक्षा र स्वास्थ्य भन्ने टपिकमा आउँ, किनभने यहाँको शिक्षा अलिकति गुणस्तर कम्ती छ भन्ने हामीले बुझेका छौँ। शिक्षा र स्वास्थ्यको त्यसलाई अब कसरी सुदृढ गर्न सकिन्छ, अब तपाईँले त्यसलाई के के कुरामा चाहिँ कसरी अब सङ्घबाट भोलि कानुन बनाउने ठाउँमा जाँदै गर्दा चाहिँ शिक्षा स्वास्थ्यलाई कसरी अगाडि बढाउँछु भन्ने छ तपाईँ?
शिक्षाको गुणस्तर विकासका लागि चाहिँ हामीले चाहिँ केन्द्रीय सरकारबाट पनि नमुना विद्यालयहरूको चाहिँ विकासमा विशेष त्यो नमुना चाहिँ प्रोजेक्टका रूपमा प्रयोग गरेर IT सहितको होइन, कम्प्युटर व्यवस्थापन सहितको चाहिँ नमुना विद्यालय र आवासीय विद्यालय क्या, विशेष गरेर गरिबका बालबालिकालाई छात्रवृत्ति सहितको आवासीय विद्यालय, त्यो आवासीय चाहिँ सम्पूर्ण कुरा चाहिँ सरकारले चाहिँ ह्यान्डलिङ गर्ने गरी, सरकारले दायित्व लिने गरी आवासीय विद्यालय अनिवार्य शिक्षा लिने चाहिँ वातावरण क्रिएट गर्नका लागि त्यसका लागि म पहल गर्नेछु सङ्घीय सरकारमा गइरहँदाखेरि। र त्यो कुराले शिक्षालाई गुणस्तरतिर लैजान र अनि शिक्षकको चाहिँ स्किल प्रवर्धन र तपाईँलाई शिक्षकको जुन अहिले बेस चाहिँ स्यालेरीको बेस स्केल छ त्यो स्केललाई बढाउने होइन, म्याक्सिमम तहसम्म पुर्याउने र त्यो म्याक्सिमम तहसम्म पुर्याइरहँदा राम्रा व्यक्तिहरू शिक्षकतिर जान प्रेरित हुने होइन। चाहिँ अहिलेको अवस्थामा शिक्षकको स्यालेरी स्केलदेखि लिएर त्यहाँको चाहिँ बेसलाई र उनीहरूको चाहिँ भोकेसनल स्किललाई चाहिँ विशेष प्राथमिकता दिने र शिक्षकहरू र तपाईँलाई कर्मचारी तन्त्रमा चाहिँ राजनीतिभन्दा टाढा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो अभ्यास पनि गरिरहेछ र त्यसरी काम गर्न सक्दाखेरि शिक्षाको गुणस्तरलाई प्रवर्धन गर्न सकिन्छ भन्ने हाम्रो ठम्याइ हो र त्यो कार्य गर्न सकिन्छ। म आफै शिक्षक भएको कारणले गर्दा पनि शिक्षकको पीडा मलाई बढी थाहा छ होइन। अनि शिक्षकहरूले पनि यसमा निश्चिन्त हुँदा हुन्छ। शिक्षकहरूले फेरि गएर बानेश्वरको सडकमा नारा लगाइराख्नु पर्दैन। उहाँहरूको प्रतिनिधित्वको रूपमा मैले चाहिँ नि तपाईँलाई बानेश्वरको सडकमा उहाँले नारा लगाइराख्दाखेरि अहिले उहाँले मलाई पठाइरहँदाखेरि उहाँहरूले मलाई छानिरहँदाखेरि चाहिँ उहाँको प्रतिनिधित्वको रूपमा म संसदमा उहाँको प्रतिनिधित्व गर्न सक्छु, उहाँका आवाज पुर्याउन सक्छु, आवाज राख्न सक्छु होइन, कानुन बनाउने कुरामा चाहिँ भूमिका खेल्न सक्छु भनिसकेपछि त्यो कुरा एकदमै अनेस्टली, एकदमै इमान्दारिताका साथ, एकदमै पारदर्शीता साथ, एकदमै जवाबदेही भएर हामी काम गर्छौँ, यसमा कुनै दुविधा छैन।
अब यो उदयपुर क्षेत्र नम्बर 1 का जनताले तपाईँलाई नै भोट किन हाल्ने भनेर मैले सोधेँ भने तपाईँ चाहिँ अरू उम्मेदवारभन्दा के के कुरामा फरक हुनुहुन्छ र 5वटा कारण भनिदिनु।
एक, म एउटा सामान्य किसानको छोरो होइन, मेरो त्रियुगा नदीले बगाएको खेत पनि अहिले बगरमा छ होइन, र त्यो सामान्य किसानको छोरो, घाँस काटेर हुर्केको किसानको छोरो स्नातकोत्तर तह गरेर अहिले अन्तर्राष्ट्रिय व्यापारसम्ममा पुगेको छु। म आफै व्यक्तिलाई मलाई प्रुभ गरेको छु। त्यो कारणले पनि तपाईँले भोट दिनुपर्छ, म तपाईँहरूका लागि गर्न सक्छु। जब व्यक्तिले आफूले आफूलाई प्रुभ गर्छ त्यसपछि समाजका लागि गर्न सक्छ भन्ने कुरा म आफै प्रुभ गरिसकेको छु। म अमेरिका, थाइल्यान्ड, चाइनादेखि लिएर दुबई विभिन्न देशहरू घुमिसकेको छु, आफ्नो भिजिट गरिसकेको छु, मैले त्यहाँको विकास मोडल हेरेको छु, विकास कसरी हुन्छ भनेर मलाई चाहिँ त्यहाँको कन्सेप्ट थाहा छ र त्यसलाई कसरी यहाँ मोडिफाई गरेर कसरी चाहिँ संस्करण गर्न सकिन्छ, कसरी चाहिँ विकासलाई सही तरिकाले लान सकिन्छ, त्यो मसँग आइडिया भिजनहरू भएको कारणले गर्दा पनि मलाई भोट। दोस्रो, अहिले उदयपुर क्षेत्र नम्बर 1 मा सबैभन्दा कान्छो उम्मेदवार पनि म होइन, अनि युवा उम्मेदवार, अनि पढे लेखेको, स्नातकोत्तर तह गरेको होइन, त्यो पढाइका आधारमा र युवा उम्मेदवारका आधारमा पनि दोस्रो लोजिक मलाई भोट होइन।
युवा।
तेस्रो, म विकास गर्न आएको, काम गर्न आएको, राजनीति गर्न आएको होइन। म राजनीति गर्न नै आएको होइन भनेपछि म कामै गर्न आएको हो। त्यस कारणले गर्दा पनि काम गर्नेलाई एकपल्टका लागि भोट होइन। हामीले चाहिँ नि यो हाम्रो चाहिँ समयको एकदमै ठुलो मोडमा छ नि, इतिहासको चाहिँ एउटा चाहिँ सुनौलो अक्षरले इतिहास कोर्ने कि ब्ल्याक डेका रूपमा कोर्ने भन्ने मोडमा छौँ। त्यो कारणले गर्दा पनि एकपल्टले भोट। तेस्रो, सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माणमा मेरो अहम भूमिका हुन्छ र भदौ 23 गते भएको जेनजी आन्दोलनको मर्मलाई स्थापित गरेर अनि न्यायिक व्यवस्थापन गर्नका लागि पनि जेनजी पुस्ताले चाहिँ चाहेको राज्य सरकार जस्तो राज्य सरकार बनाउनका लागि पनि मेरो सदनमा सशक्त उपस्थिति हुन्छ। यहाँका आवाजहरू, यहाँका स्थानीय आवाजहरूलाई सदनसम्म पुर्याएर राष्ट्रियकरण गर्न र राष्ट्रिय आवाज बनाउनका लागि पनि म सशक्त उपस्थिति हुन्छु। म सक्षम छु कारणले पनि तपाईँहरूले चाहिँ भोट दिने। चौथो, म दिनरात गरेर पनि विधायिकाको रूपमा अथवा कार्यमा तपाईँलाई कानुन ड्राफ्टदेखि लिएर कानुन निर्माण गर्ने कुरामा मलाई एक्सपिरियन्स छ, अनुभव छ। म असल शासनको हिमायती पनि, अभियन्ता पनि, अनि त्यहाँदेखि चाहिँ सानै उमेरदेखि असल शासनमा चाहिँ काम गरिरहेको होइन, नागरिकहरूको दुःख सुखलाई चाहिँ पीडा बुझिरहेको र त्यतापट्टि कार्य गरिरहेको हुँदा मलाई जवाबदेहिताको अर्थ थाहा छ, पारदर्शिताको अर्थ थाहा छ, कानुनी राज्यको अर्थ थाहा छ होइन, सुशासनको अर्थ थाहा छ र चाहिँ सुशासित राज्य कस्तो हुन्छ भनेर मैले चाहिँ चाइना लगायत चाहिँ अमेरिका, थाइल्यान्ड सबै मुलुकहरूमा हेरिसकेको छु र त्यो स्थापित गर्न मेरो महत्त्वपूर्ण भूमिका हुन्छ राज्यको चाहिँ मुख्य निकायमा, सङ्घीय सरकारमा। त्यो कारणले गर्दा पनि मलाई भोट भन्ने लाग्छ र आम नागरिकले एकपल्ट विश्वास र आशाको भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेन शाहको नेतृत्वको सरकारलाई, हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहले महानगरमा मेयर भइरहँदा गर्नुभएका कार्यहरूलाई हेरेर पनि अनि प्रधानमन्त्री हुँदा उहाँहरूले गर्नुहुन्छ भन्ने एउटा आशा चाहिँ जगाएको छ। त्यो आशाका लागि पनि एउटा भोट।
अब चुनाव जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? अब म किन सोध्दैछु भने 69को अङ्क गणित हेर्दाखेरि एमाले अलिकति बलियो देखियो। अब त्यसलाई तपाईँले कसरी आफ्नो पक्षमा बनाउनुहुन्छ?
होइन, मैले पक्ष र विपक्षमा बनाउने होइन। मत भनेको के हो त भन्दाखेरि यो नागरिकहरूको अभिमत हो, जनसमुदायहरूको अभिमत हो। मैले उहाँको पक्ष विपक्ष मत बनाउने पनि होइन। जहिले पनि नागरिकहरूले के खोज्नुहुन्छ भन्दा विकास खोज्नुहुन्छ, चाहे त्यो बाटोघाटोको होस्, स्वास्थ्य सुविधाको होस् अथवा चाहिँ खानेपानीको होस्। आज 15-20 वर्ष चाहिँ अरू दलहरूले शासन गरिरहँदा, अरू दलहरूले चाहिँ सत्ता चलाइरहँदा उहाँहरूको जीवनस्तरमा के चाहिँ परिवर्तन आयो त? परिवर्तन आयो होला नि त उहाँहरूको जीवनस्तरमा। छोरोलाई विदेश पठाउनु पर्यो होला होइन, छोरो बिना आफू घरमा बस्नुपर्ने पीडा होला। भनेपछि चाहिँ आफ्ना परिवार विहीन भएर घरमा बस्नुपर्ने पीडा त छ होला नि त, छोराछोरी आइपुग्ने अवस्था छैन।
मर्दा पनि छोराछोरी आइपुग्ने अवस्था छैन अहिले।
भनिसकेपछि त्यो पीडा, त्यो चाहिँ अवस्था, दर्दनाक अवस्था हेरेर र अनि जेनजी आन्दोलनले परिवर्तनका लागि चाहेको एउटा चाहिँ निकासलाई हेरेर पनि आम जनसमुदाय, आम मतदाताले एकपटक चाहिँ 100मा 100% क्या, यो लम्बे चौडे नसोचु न, यो फलाना 5 वर्ष त हो, 15-20 वर्ष हामीले बितायौँ अरू पार्टीमा, अब 5 वर्षका लागि मत परिवर्तन गर्थ्यौँ घरमा बसेर। हामीले के भनेको छौँ भने हामी सबै पार्टीलाई आदरपूर्वक सम्मान गर्न चाहन्छौँ र उहाँहरूले गर्न सक्नु भएन मात्रै भनेको, उहाँहरूले सक्नु पनि हुन्न भनेको, अब हामी नै गर्छौँ। त्यस कारणले गर्दा सबै 100% मतदाताले चाहिँ घरमा जे जेमा आफू विचार भए पनि, जुन जुन पार्टीमा भए पनि आफ्नो सन्तान, आफ्नो चाहिँ छोराछोरी, आफ्नो नाति नातिनाको भविष्यका लागि भनेर पनि एक मत दिउँ न। 5 वर्ष, आखिरी 3 वर्षमा त सरकार ढल्यो नि, हामीले नगर्न सक्दा पनि 1.5 वर्षमा ढल्न सक्छ, हामी सचेत छौँ त।
ढल्यो।
त्यो कारणले गर्दा 5 वर्ष कुर्नुपर्छ भन्ने पनि छैन। हामीले ल्याएको नीतिले चाहिँ प्रश्न पार्छ नि त पर्सि। त्यो भएको कारणले गर्दा उहाँहरूले एकपल्ट चाहिँ सबैजनाले होलसेलमै होइन 100मा 100% चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तपाईँको विचारमा रासोपाले यस चुनावमा कति सिट ल्याउला?
होइन, रासोपाले स्वाभाविक रूपले हामीले भनिरहेको छौँ, रासोपाले यसपालि अब की बार बालेन सरकार भनेर हामीले नारा लगाएका छौँ। रासोपाले यसपालि 2 प्लस सिट ल्याउँछ।
अनि बालेन शाहज्यूले चुनाव कतिको जित्नुहुन्छ भन्नेमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ? किनभने मान्छेको कुरा के छ भने रासोपाले चाहिँ बालेन्द्र शाहलाई झापा 5मा पुर्याएर चाहिँ राजनीति नै सखा पार्न खोज्दैछ भन्ने पनि एउटा भाष्य छ नि।
होइन, हाम्रो वरिष्ठ नेता बालेन शाहको राजनीति सखा पार्ने नपार्ने भन्ने कुरा होइन, उहाँले रोज्नु भएको क्षेत्र हो र झापा त्यस्तो क्षेत्र हो जसले हरेक समय होइन 46 सालदेखि हरेक समय राजनीतिक परिवर्तनको समयमा सशक्त भूमिका खेलेको क्षेत्र हो। राजनीतिक रूपमा सचेत जनता भएको क्षेत्र हो। राजनीतिक रूपमा सशक्त र सचेत जहाँ नागरिक छन् त्यहाँका नागरिकले बालेन्द्र शाहज्यूलाई चाहिँ नि भारी मतका साथ विजय गरेर पठाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र उहाँहरूको निर्णय हो। उहाँहरूले गर्ने निर्णयमा हाम्रो हस्तक्षेपकारी नीति पनि हुँदैन। हामी उहाँहरूको निर्णयलाई सम्मान गर्छौँ। तर उहाँहरूको अधिकांशको निर्णय के छ भने झापा 5बाट बालेन्द्र शाहलाई भारी 2/3 प्लस मतका साथ विजय गराउने चाहिँ आम मतदाताको चाहिँ त्यहाँको चाहिँ अपेक्षा छ र त्यही अपेक्षालाई पुरा गर्न हाम्रो भावी प्रधानमन्त्री बालेन्द्र शाहज्यू त्यहाँ जानुभएको छ। म पूर्ण विश्वास छु, 100मा 100% विश्वस्त छु, उहाँले त्यहाँबाट भारी मतका साथ विजयी भएर आउनुहुनेछ।
अब जाँदा जाँदै उदयपुर क्षेत्र नम्बर 1 का आम जनतालाई के अपिल गर्न चाहनुहुन्छ?
उदयपुर क्षेत्र नम्बर 1 का आम जनता, आम नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिकताका साथ के अपिल गर्न चाहन्छु भने यो उदयपुर क्षेत्र नम्बर 1 को विकास गर्नु छ। यहाँको स्वास्थ्य, शिक्षा, रोजगारी, स्वरोजगार, पर्यटन, कृषि अनि हजारौँ बिघा खोला नालाले चाहिँ कटान गरेर लगेको छ अनि नम्बरी जग्गाको ट्याक्स तिरिराख्नु परेको छ, त्यसको मुआब्जाका कुरा छन्, धेरै कुरामा काम गर्नु छ। त्यो काम तपाईँहरूको उम्मेदवार पारसमणि गेलालले मात्रै गर्न सक्छ अहिलेलाई र म त्यो काम गर्न कटिबद्ध छु, प्रतिबद्ध छु। तपाईँहरूले दिनुभएको एक एक भोटकोले म शिर झुक्ने वातावरण क्रिएट गर्ने छैन, त्यसका लागि पनि हार्दिकताका साथ अपिल गर्छु। तपाईँहरूको शिरलाई उच्च नै राख्ने काम गर्नेछु। एकपल्टलाई घन्टीमा मतदान गरेर चाहिँ भारी मतका साथ 2/3 मतका साथ यहाँबाट पनि पठाउनु भयो भने चाहिँ आम जनताको चाहिँ भावनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नेछ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ महत्त्वपूर्ण भूमिकामा मलाई लिएर जानेछ भन्ने विश्वास छु र यहाँका खानेपानीदेखि लिएर बाटोघाटो, पुल पिलेसा सम्पूर्ण कुराको चाहिँ धेरै कुराको चाहिँ काम गर्नु छ। हामी सुशासन सहितको भ्रष्टाचार रहित सङ्घीय, स्थानीय र प्रदेश सरकारमा चाहिँ त्यो किसिमको चाहिँ सर्कुलर जारी गरेर समाजलाई भ्रष्टाचार रहित र सुशासन सहित समाज निर्माण गर्नेछौँ र तपाईँहरूका दुःख सुखको साथी चाहिँ गुनासोहरूका रूपमा चाहिँ हामीले एप बनाएर पनि गुनासो सुन्ने वातावरण क्रिएट गर्दैछौँ। त्यो एप मार्फत पछि तपाईँहरूले तुरुन्तै हामीलाई गुनासो पठाउन सक्नुहुनेछ घरमै बसेर पनि। त्यो भएका कारणले गर्दा म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो मतदाताहरूले भारी मतका साथ विजय गराउनुहोस् र हामीलाई काम गर्ने एकपल्ट अवसर दिनुहोस्।
धन्यवाद सर, आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिएर आम जनतालाई आफ्ना एजेन्डाहरू सुनाइदिनु भएकोमा पारसमणि गेलालज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता लेखनाथ नेउपाने पनि यहाँबाट बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
नमस्कार।